निगरानी नगरिएको शिक्षा आज संसारभरिमा शिक्षा स्खलन भइरहेकोमा पीडा व्यक्त गरिरहेका छन् विकसित देशहरूले पनि। नेपालमा खास गरी सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तरका धेरै प्रश्नहरू उठाइएका छन्। ऊ त्यसले गरेन, यो भएन, त्यो भएन, धेरै कुराहरू भइरहेका छन्। यी सबै चिजको बीचमा सबैभन्दा महत्त्वपूर्ण कुरा कसैले पनि चर्चा गर्न चाहँदैन, निगरानी नगरिएको शिक्षा कस्तो हुन्छ। महाभारतको एउटा सानो प्रसङ्गलाई जोडेर त्यति मात्रै म बोल्नेछु। अरू विज्ञ र विशिष्ट महानुभावहरू हुनुहुन्छ, टाइम सेड्युल पनि कम छ, त्यसैले म आफूलाई छुटाउन चाहन्छु। हामी सबैलाई थाहा छ महाभारतमा युद्ध भएको थियो दुई थरी भाइको बीचमा, कौरव 100 जना, पाण्डव 5 जना। यी साना यस्तै बच्चा भइरहेको बेलामा एक दिन खेल्दै थिए। खेल्दै गर्दा 105 नै खेलिरहेका थिए एउटा चौरमा। एउटा बल चाहिँ खसेछ, खेल्दा खेल्दै गहिरो कुवामा खसेछ। अनि उनीहरू त्यहाँ कुवाको डिलमा गएर हेरेछन्, बल देखिँदैन, भकुन्डो देखिँदैन। छक्क परेर बसेको बेलामा एउटा धोती लाएका अग्लो अग्लो कदकाठी भएका मान्छे आएछन्। के भयो बाबु नानी हो भन्दा बल तल खस्यो। उनले त्यहाँ काँस रहेछन्, काँस उखेल्दै फाल्दै उखेल्दै फाल्दै गरेर एउटो काँसमा अर्को नाथ्रो जोडिने गरी माथिबाट फालेर त्यो बल बाहिर झिक्दिएछन्। आश्चर्य लागेछ कौरव पाण्डवहरूलाई। उनीहरू दौडँदै दौडँदै भीष्म पितामह कहाँ पुगे। हजुरबा हजुरबा, यस्तो विचित्रको मान्छे देखियो, यति क्षमता भएको, अब कहाँ हो कहाँ गहिरो भएको त्यो बललाई, नदेखिने बललाई काँसले हानेर बाहिर निकाल्यो। भीष्मले बुझिहाले संसारमा यो गर्न सक्ने त्यो बेला द्रोणाचार्य भन्दा बाहिर कोही थिएन। उनी हत्तरपत्त भेट्न गए र मेरा 105 नातिहरूलाई शिक्षा दिन पर्यो गुरु, गौरव भयो तपाईँ यहाँ आउनुभएकोमा भनेर अनुरोध गर्नुभयो। द्रोणाचार्यले 105 कौरव र पाण्डवलाई शिक्षा दिँदै जानुभयो। त्यो बेलाको संसारको सर्वश्रेष्ठ शिक्षक भनेको द्रोणाचार्य थियो। अनि पाण्डवहरूले पूर्ण सम्मान र सत्कारका साथ, निष्ठाका साथ उहाँले दिएको शिक्षालाई लिए। दुर्योधनले बीचबीचमा मुख लाउँदो रहेछ, तँ बाहुन खान नपाएर जागिर खान आएको त होस्, अपमान गर्दो रहेछ। अनि आजित भएर द्रोणाचार्यले ल ल तँलाई जे मन लाग्छ त्यही भन्, तँलाई मैले सुधार्न सकिनँ भने। पछाडि हेर्नुहोस् त, महाभारतको युद्ध दुर्योधनको कारणले भयो, उसको अहङ्कारको कारणले भयो। शिक्षा त एउटै शिक्षकले दिएको थियो नि, त्यही शिक्षकबाट अर्जुन जन्म्यो, त्यही शिक्षकबाट दुर्योधन जन्म्यो। गल्ती कहाँनिर भयो? गल्ती निगरानी भएन। भीष्म पितामह जस्तो संसारको कसैले हराउन नसक्ने महारथीले पनि त्यो कुरा बुझ्नु भएन। उहाँ के बुझ्नुभयो? मैले राम्रो शिक्षक व्यवस्थापन गरिदिएको छु, अब मेरा छोरा नातिले पढ्छन्। उहाँ ढुक्क हुनुभयो, निगरानी गर्नु भएन। आजको हाम्रो शिक्षा पनि निगरानी नभएर बिग्रेको छ। अभिभावकले विद्यालयबाट फर्केर गएका आफ्ना बाबु नानीलाई के के पढाइ भयो, को सर आउनु भएको छ, को आउनु भएको छैन, के होमवर्क छ भनेर निगरानी गर्नु भएन। शिक्षकहरूले कक्षाभित्र पढाउन जाँदा मैले आज पढाउने पाठको लागि टिचर्स गाइडले के भनेको छ, करिकुलमले के भनेको छ, मैले लेसन प्लान कस्तो बनाउने, टिचिङ एक्टिभिटी कस्तो गर्ने, गर्नु भएन। हामीले गरेनौँ। विद्यार्थीहरूले मलाई यो टाइम सेड्युल दिइएको छ, त्यो अनुसार मैले काम गरेँ कि गरिनँ भनेर आफूलाई आत्मालोचना गरेन। एकले अर्कोमाथि भर पर्यौँ, एकले अर्कोमाथि आरोप प्रत्यारोप गर्यौँ। त्यसैले निगरानी नभएको शिक्षाले प्रतिफल दिँदैन। र यही कुरालाई थोरै आदरणीय मेयर साहब अनि हाम्रो ज्ञानेन्द्र सर हुनुहुन्छ मञ्चमा, फेरि निगरानी नगर्दै गर्दा हाम्रा काम पनि बिग्रलान्। एकचोटि यहाँकै नेतृत्वमा बागलुङ नगरपालिकाका सम्पूर्ण विद्यालयहरूको तथ्याङ्क लिएर हामीले विद्यालयहरू मर्जिङ गरेका छौँ, डाउन साइजिङ गरेका छौँ, तर त्यहाँपछि निगरानी गरेका छैनौँ।
हामीले डाउनसाइजिङ गरेका विद्यालयहरूमा आज 2 जना विद्यार्थी 5 जना शिक्षक छन्। अबको नयाँ शैक्षिक सत्रमा विद्यालय भएका ठाउँमा विद्यार्थी शिक्षक पठाउने गरी, विद्यार्थी भएको ठाउँमा शिक्षक पठाउने गरी यसलाई पुनः निगरानी गर्न पनि अनुरोध गर्दै शिक्षा निगरानी बिना सम्भव छैन भन्ने यो प्रसङ्गलाई जोडेर बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
कार्यक्रममा विभिन्न छात्रवृत्ति प्रतिभा पुरस्कार संस्थाबाट प्रदान गर्ने छात्रवृत्ति वितरणको लागि म कार्यक्रमलाई अगाडि बढ्न चाहन्छु। यसै क्रममा हाम्रो भूपू सैनिक समाज पैपाटा पौडेल लगायत भूपू सैनिक समाजका पदाधिकारीहरू, कार्यक्रमका अध्यक्षज्यूहरू सबैलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध। उपस्थित नभएको हुनाले हाम्रा यस विद्यालयमा कार्यरत उहाँको छिमेकी हाम्रो म्याडम हुनुहुन्छ सरस्वती भण्डारी म्याडमबाट त्यो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै दोस्रो पुरस्कारको लागि मैले चयन हुनुभएका भाइ बहिनीहरू,
पैसा छ है यहाँ 1000 रुपियाँ नफाले है।
यसै प्रसङ्गमा मैले अर्को पुरस्कार पनि जोड्न चाहेँ, स्वर्गीय प्रधानमन्त्री स्मृति पुरस्कार। त्यस्तै मैले अर्को प्रतिभा पुरस्कारलाई जोड्न चाहेँ। यस विद्यालयमा आधारभूत तहको लागि सिजन रिजल कक्षा 10 र प्रेसिका पौडेल कक्षा 8 विद्यार्थी भाइ बहिनीहरूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र आदरणीय गुरु जगदीश्वर शर्माज्यूलाई पुरस्कार वितरणको लागि काभ्रे डाँडाबाट स्थापित अगाडि आमन्त्रण गर्न चाहन्छु र छन्नुभएका विद्यार्थी भाइ बहिनीहरू धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई र पुरस्कार प्रदान गर्ने संस्थाहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म अर्को प्रसङ्ग गरिमा रोका स्वर्गीय भीमप्रसाद रिजाल स्मृति प्रतिभा पुरस्कार संस्थाबाट एकजना विद्यार्थी छनौट हुनुभएको छ। उक्त संस्थाबाट छनौट संस्थाबाट अञ्जली परियार, उहाँ कार्यव्यस्तताका बावजुद उहाँ उपस्थित हुनुभएको रहन्छ। त्यस्तै।